उहाँ बोल्दै गर्दाखेरि उहाँको त्यो प्रकट भएको प्रस्तुति यस्तो थियो कि यति धेरै उहाँ आत्तिरहनु भएको थियो, हडबडाहटमा बोलिरहनु भएको थियो, लडबडाइरहनु भएको थियो कि त्यहाँबाट धेरै कुराहरू विश्लेषण गर्न सकिन्थ्यो। सबैभन्दा महत्त्वपूर्ण कुरा गृहमन्त्रीबाट मलाई चाहिँ के अपेक्षा थियो भन्दा उहाँले राजीनामा नदिए पनि उहाँले तीन चारवटा प्रश्नको उत्तर चाहिँ दिनुपर्थ्यो। नम्बर 1, भिजिट भिसा प्रकरणमा अध्यागमनका प्रमुखलाई अख्तियारले छापा मार्ने भएपछि उहाँले रातारात सरुवा गर्नुभयो। यदि उहाँलाई त्यो डर थिएन, उहाँको चिजहरू खुल्नेवाला थिएनन् भने किन सरुवा गर्न पर्थ्यो, हैन? यो कारणले चाहिँ सरुवा गरेको हो भनेर भन्नु पर्थ्यो, अथवा सरुवा होइन उहाँले त कारवाही गर्नु पर्थ्यो नि त, कारवाही गर्नु भएन। त्यो विषयमा उहाँले रातारात किन सरुवा गर्नुभयो भन्ने विषयमा उहाँले त्यो गृहमा किन तान्नुभयो भन्ने कुरा भन्नु भएन। यो कुरा स्पष्ट पारिदिएको भए हुन्थ्यो। अर्को, गृहको निजी सचिवालयमा पहिला नारायण काजी गृहमन्त्री हुँदा अध्यागमनमै आर्थिक अनियमिततामा मुछिएका कर्मचारीहरूलाई उहाँले आफ्नो कर्मचारी बनाएर राख्नुभयो निजी सचिवालयमा सेटिङ गर्नको लागि, र त्यो कर्मचारीलाई समाचार बाहिरिएपछि थाहा पाएपछि रातारात अहिले सरुवा गरिसक्नुभयो। किन पहिलाका विवादित कर्मचारीलाई आफ्नो सचिवालयमा अहिले राख्नुभयो? त्यो कुराको जवाब पनि उहाँले दिनु भएन। अख्तियारले पटक पटक विमानस्थलमा छापा मार्नको लागि, पटक पटक छानबिन गर्नको लागि, प्रहरी पठाउनको लागि खोजिरहेको रहेछ, तर गृह मन्त्रालयले विशेष गरी अध्यागमनले चाहिँ त्यो गर्न नदिरहेको रहेछ। किन दिएन यो विषयको जवाब पनि उहाँले दिनु भएन। यति कुराहरू उहाँले जवाब दिनुभएको भए सायद राजीनामा चाहिँदैन भन्न सकिन्थ्यो, उहाँमाथि छानबिन नै गर्नु पर्दैन पनि भन्न सकिन्थ्यो। तर उहाँले यी कुराहरूलाई पारदर्शी बनाउन छोडेर मै हुँ भन्ने तरिकाले धम्काउनु भयो। ए भयङ्करै मैले यस्तो गरेँ उस्तो गरेँ, कहाँ भिजिट भिसा प्रकरण मेरो पालामा मात्र हो र अरू गृहमन्त्रीको पालामा नि भइरहेको थियो, मैले मात्र गरेँ हो र भन्न समेत भ्याउनु भयो। अहिले जो छ गृह मन्त्रालयको पदमा रमेश लेखक, उहाँले त पहिला भएको छ भने छानबिन गर्ने हो नि त, छानबिन गरेर पहिला भएकोलाई पनि कारवाही गर्ने, अहिले भएकोलाई पनि कारवाही गर्ने हो नि त। उहाँ त जिम्मेवार पदमा हुनुहुन्छ, पहिला पनि भएको थियो अहिले पनि भएको छ, हुन दिन्छु भन्ने तरिकाको जवाफ उहाँको थियो। यो चित्त बुझ्दो जवाफ थिएन। मेन कुरा के हो भन्दाखेरि उहाँले रासोपालाई पटक पटक धम्काउनु भयो, कार्यालयमा नक्कली उजुरी खडा गरेर मेरो विरुद्धमा षड्यन्त्र गर्यो भनिरहनु भएको छ। तपाईँलाई एउटा कुरा याद छ, हिजो उहाँहरूले रवि लामिछानेको विरुद्धमा बोल्दै गर्दाखेरि अथवा सहकारी ठग भन्दै गर्दाखेरि रवि लामिछानेको विरुद्धमा उजुरी हाल्नको लागि भनेर काङ्ग्रेसका नेताहरूले नै सहकारी पीडित, उहाँहरूको निकटका सहकारी पीडितहरूलाई कहिले कहाँ पठाउने, कहिले उहाँहरूको नेता नजिक पठाउने, कहिले चाहिँ के गर्ने, कहिले के गर्ने गरेर उहाँहरूले नै नक्कली पीडित खडा गर्ने टाइपको काम गरेर रवि लामिछाने विरुद्ध उजुरी हाल्न लाउनु भएको घटना अझै पनि ताजा छ। र अहिले जो जोलाई प्रमुख जाहेरीकर्ता बनाएर रवि लामिछानेको विरुद्धमा उजुरी दिन लाग्यो, तिनीहरूले हामीले उजुरी नै दिएको छैनौँ, हामीलाई फसाइयो हजुर, हाम्रो नाम मात्र राखिएको हो त्यहाँ, हामीले त्यो पाप गरेका छैनौँ भनेर अहिले निक्लिरहेका छन्। भनिसकेपछि उहाँले रासोपालाई त यति ठुलो आरोप लाउनु भयो, कार्यालयमा नक्कली खडा यो त्यो भनेर, त्यो प्रतिशोधपूर्ण थियो। त्यो चाहिँ बरु पहिला उहाँहरूले गर्नुभएको काम थियो। यसरी गृहमन्त्रीज्यूले दिनुभएको जवाब चाहिँ नेपाली जनतालाई, नेपाली नागरिकलाई चित्त बुझ्दो तरिकाले, पारदर्शी तरिकाले, सुशासनको तवरले थिँदै थिएन। एकदमै आक्रामक, धम्कीपूर्ण, धम्क्याउने, हेप्ने, पेल्ने, कसले के गर्छ र अब त माओवादीको पनि साथ पायो भन्ने तरिकाले उहाँ प्रस्तुत हुनुभयो। त्यो चाहिँ निन्दनीय छ, यसले सुशासन कायम गर्दैन।